दिन्छ, इनर्जी दिन्छ र यो सिङ्गो देश जोड्ने अभियान पनि हो। आज हामी यहाँ उपस्थित भइरहँदा एउटा रङ्गशाला बनाउने आँट र एउटा सङ्कल्प गरिरहँदा सिङ्गो देशभरि हरेक नेपाली दाजुभाइ दिदीबहिनीमा एउटा खुसियाली आएको छ कि देशमा तपाईँ हामीलाई के चिजले चाहिँ ऊर्जा दिन्छ त। एका बिहानै तपाईँ फेसबुक चलाउनुहोस्, नकारात्मक टीका टिप्पणी मात्रै सुन्ने गर्छौँ, समाचार हेर्नुहोस्, पत्र पत्रिका पढ्नुहोस्, टेलिभिजन हेर्नुहोस्, यो भयो ऊ भयो, फलानाले उसलाई गाली गरेको छ, के हुने हो कसो हुने हो, चिन्तै चिन्ताको भिडमा हामीले केही आशाको दियो मात्रै बाल्न खोजेका हौँ। केही गर्न सकिन्छ है भन्ने एउटा सकारात्मक सन्देश मात्रै लिएर अगाडि बढेका हौँ र यो तपाईँहरूको ठाउँमा बन्दैछ देशको गौरवको परियोजना। कतिलाई लाग्न सक्छ धुर्मु सुन्तलीले किन चितवनै रोजे? हामीले चितवन रोज्नुको पछाडि देशको केन्द्रीय भाग, देशमा एउटा अन्तर्राष्ट्रिय संरचना बन्दैछ खेलकुद क्षेत्रको र यो सबैतिरका खेलाडीहरूलाई समावेश गर्न सकिने र सबै चिजलाई चाहिँ समेट्न सकिने एउटा केन्द्रीय भूभागको हिसाबमा हामीले चितवन रोजिरहँदाखेरि तपाईँहरू जो हुनुहुन्छ अहिले यहाँ वडा नम्बर 15 र 16बाट चाहिँ आफ्नो ठाउँबाट प्रतिनिधि तपाईँहरू पनि धुर्मुस र सुन्तली बनिदिनुहोस्। यो तपाईँहरूकै हितका लागि छ, यो कसैको बेफाइदा।